जेनजीहरूलाई रिहा गर, जेनजीहरूलाई रिहा गर, जेनजीहरूलाई रिहा गर, जेनजीहरूलाई रिहा गर। हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सुशीला तिम्रो पाराले दुःख पायो साराले। सुशीला तिम्रो हैन, पूर्व झापादेखि दार्चुला उठेको छ। हामीले 84का चुनाव 82मा गर्न यो विद्रोह गरेको होइन। हामीले बाला हटाएर आमा ल्याउन यो विद्रोह गरेको होइन। यो विद्रोह देशको आमूल परिवर्तनका लागि, भ्रष्टाचारको अन्त्यका लागि, किसानका लागि, मजदुरका लागि, युवाहरूका लागि, आउने पुस्ताको भविष्य राम्रो हुन्छ, यो देश बच्छ, यो देश बन्छ भनेर गरिएको हो। यति इतिहास याद गर, चाइनाको इतिहास याद गर, फ्रान्सको इतिहास याद गर, बङ्गलादेशको इतिहास याद गर, श्रीलङ्काको इतिहास याद गर। भाग्ने ठाउँ पनि नपाउला सुशीला कार्की, भाग्ने ठाउँ पनि नपाउला ओम प्रकाश अर्याल। यहीबाट ठाडो चुनौती दिन चाहन्छु सबैजनालाई, यति गर्न सक्छु भने गर, नभए भने अनेक नाटक गरेर जनता झुकाउने, जेनजीलाई धोका दिने काम नगर। आज हाम्रा जेनजी भाइ बहिनीहरू हिरासतमा कालो कोठारीभित्र बसेका छन्, तर हाम्रो भाइ बहिनीलाई गोली हान्ने हत्याराहरू खुल्लम खुल्ला अनेक भन्दै हिँडिरहेछन्। हत्याराहरूलाई आजै केपी ओली, रमेश याङ र सिडोलाई कारवाही गरियोस्। यति हिम्मत छ भने भनियोस्, हामी आउँछौँ। कृष्ण साहनी तयार हुनुहुन्छ, हाम्रो विकास राई तयार हुनुहुन्छ।